सम्पूर्ण दर्शकहरूमा नमस्कार। म गङ्गाप्रसाद पराजुलीको तर्फबाट 2012 सालमा स्थापना भई हालसम्म आइपुग्दा कक्षा 12 सम्म अध्यापन गराइरहेको यस सिद्धिमङ्गल माविको आज 69औं वार्षिकोत्सव तथा अभिभावक दिवसको दोस्रो दिनको केही रमाइला झलकहरू देखाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर मनोरञ्जन लिनुहोला है। भव्य रूपमा कार्यक्रमको तयारी भइरहेको छ। सबैजना आआफ्नो काममा व्यस्त देखिनुहुन्छ। म तपाईहरूलाई यहाँका कार्यक्रमका केही झलकहरू अब प्रस्तुत गर्नेछु। आउनुहोस्, मसँगै भिडियोमा साथ दिइराख्नुहोला है।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। गाउँ जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी।
भूमि सिद्धि मङ्गल साधनाको तपोभूमि सिद्धि मङ्गल ज्ञान कर्म साधनाले फुल्छ सुन्दर बिहान, फुल्छ सुन्दर बिहान। ज्ञान देऊ अज्ञानीलाई सुधारिदेऊ मती। जय माता सिद्धि मङ्गल जय सरस्वती, जय माता सिद्धि मङ्गल जय सरस्वती।
दायाँ नजर। यस विद्यालयको 69औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका श्रद्धेय सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि एवं महालक्ष्मी नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, विशिष्ट अतिथिज्यूहरू, यस नगरका वडाध्यक्षज्यूहरू, मञ्चमा आसीन अतिथिगण, विद्यालय व्यवस्थापन समितिका सल्लाहकार एवं शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि, छिमेकी विद्यालयका प्रधानाध्यापक एवं शिक्षक शिक्षिकाज्यूहरू, स्थानीय बुद्धिजीवी, शिक्षा प्रेमी महानुभावहरू, फरक फरक व्यक्ति एवं सङ्घ संस्थाहरूको प्रत्यक्ष एवं अप्रत्यक्ष सहयोगमा अगाडि बढ्दै आजको यस अवस्थासम्म आइपुग्दा हजारौं बालबालिकाहरूलाई शिक्षित दीक्षित गराउँदै सङ्ख्यात्मक र गुणात्मक दुवै अर्थमा नगरकै एक अब्बल सामुदायिक विद्यालयको रूपमा स्थापित भएको कुरा यहाँहरूलाई पनि अवगत नै छ।
And proud to stand here today and welcome all of you to our Shree Siddhimangal Secondary School's annual function and Parents' Day. This isn't just any ordinary event. It's a special day where we get to celebrate all the hard works, creativity, and amazing energy that makes our school, college so superior.
आजको यस भव्य कार्यक्रमका विशेष अतिथि महालक्ष्मी नगरपालिकाका मेयर हरिगोविन्द श्रेष्ठज्यूबाट पानसमा बत्ती बालेर यस कार्यक्रमको औपचारिक उद्घाटन गरिँदै।
यो सुन्दर स्वागत नृत्यको भिडियो, तर विडम्बना कपिराइटको कारण मैले यसको ओरिजिनल ट्र्याक राख्न सकिनँ, तर मैले डान्स वान भनेर डिस्क्रिप्सनमा यो भिडियोको लिङ्क राखिदिनेछु, त्यहीँ गएर पुरा भिडियो हेर्न सक्नुहुनेछ है।
यस सिद्धिमङ्गल माध्यमिक विद्यालयको 69औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहका आदरणीय सभानायक एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यस विद्यालयको 69औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहमा आफ्नो अमूल्य समय दिई विद्यालयको निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुहुने आजका प्रमुख अतिथि महालक्ष्मी नगरपालिकाका श्रद्धेय नगर प्रमुख श्री हरिगोविन्द श्रेष्ठज्यू, स्थानीय स्काउटका प्रमुख आयुक्त दामोदर आचार्यज्यू, विद्यालय व्यवस्थापन समितिका सल्लाहकारज्यूहरू ईश्वरमान नेमकुलज्यू, सूर्यनारायण अमात्यज्यू, राजेन्द्र अमात्यज्यू, रविन्द्र प्रसाद नेमकुलज्यू, राजेन्द्र विक्रम कार्कीज्यू, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष ध्रुवनारायण नेमकुलज्यू, महालक्ष्मी नगरपालिका शिक्षा अधिकृत सुनिता योङाङज्यू, पूर्व प्र श्री सकुल कार्कीज्यू, पूर्व प्र श्री इन्दिरा ढुङ्गानाज्यू, पूर्व विद्यार्थी मञ्चका अध्यक्ष विजय महर्जनज्यू, पूर्व शिक्षक तथा सहकर्मी शिक्षक साथीहरू, पूर्व शिक्षक तथा चेम्बर अफ कमर्सका अध्यक्ष केशव श्रेष्ठज्यू, पूर्व शिक्षक श्री विजय कुमार नेमकुलज्यू, जानकी देउजाज्यू, श्रद्धेय अभिभावकज्यूहरू, स्थानीय शिक्षाप्रेमीज्यूहरू, समाजसेवीज्यूहरू र यस समुदायका अन्य गण्यमान्य सभापति महोदय, सर्वप्रथम म यस गरिमामय समारोहमा लामो समयसम्म विद्यालयको श्रीवृद्धिमा अहोरात्र खट्नुहुने निवर्तमान दिवंगत विद्यालय व्यवस्थापन समितिका श्रद्धेय अध्यक्ष स्वर्गीय लक्ष्मी बहादुर महर्जनप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछु। साथै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। आदरणीय अभिभावकज्यूहरू, विद्यालयको वार्षिकोत्सव यसरी नै मनाउनुपर्छ।
सरोकार राख्नुहुने सामग्रीहरू उपलब्ध गराउने काम सम्पन्न भएको छ। त्यस्तै विद्यालयको वातावरण सुन्दर र रमणीय पार्न खेल मैदानको दुवैतर्फ आकर्षक फुलबारीको निर्माण र हरियाली संरक्षण गर्न, घेराबाल र खेलकुद संरक्षण गर्न जाली लगाउने काम सम्पन्न गरिएको छ र उक्त कार्यक्रमहरू सम्पन्न गर्नको लागि अनुदान सहयोग गर्नुहुने हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछु। त्यसैगरी शैक्षिक गुणस्तर सुधारतर्फ गत वर्ष भएका केही क्रियाकलापहरू म प्रस्तुत गर्न चाहन्छु। हामीले शैक्षिक क्यालेन्डरको निर्माण गरी सोही अनुरूप विद्यालय क्रियाकलाप सञ्चालन गर्ने गरेका छौँ। जग बलियो भए घर बलियो हुन्छ भनेर चरितार्थ गर्न जगबाट नै सुधारको कार्यक्रम महालक्ष्मी नगरपालिकाको अनुदान, सिएसएफ, इसिसी लगायत संस्थाहरूको प्राविधिक सहयोगमा पूर्व प्रावि र प्राविका कक्षाहरूको स्तरोन्नति र बाल मैत्री वातावरणमा कक्षा शिक्षण गर्दै आइएको छ। विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि यस विद्यालयमा चारवटा विषयगत क्लबहरू, चारवटा सदनहरू, स्काउट, युरोसा र गरी नियमित सिसिए र केसिएका क्रियाकलापहरू सञ्चालन गर्ने गरेको छ, जसले गर्दा राष्ट्रपति कप लगायत अन्य विभिन्न नगर स्तरीय प्रतियोगिताहरूमा हाम्रा विद्यार्थीहरू सहभागी भई विभिन्न स्थान हासिल गर्न सफल भएका छन्। त्यसै गरी विद्यालयमा स्थापना भएको अत्याधुनिक कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला, पुस्तकालय र सूचना प्रविधि कर्मचारीहरूलाई उत्कृष्ट विद्यार्थीहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू चलिरहेको छ। दुवै भवनहरूमा सञ्चालित कक्षाहरूमा इन्टरनेटको व्यवस्था गरी प्रोजेक्टर, स्मार्ट टिभीको प्रयोगका रूपमा प्रविधि मैत्री टेक्नो फ्रेन्डली कक्षा सञ्चालनको व्यवस्था मिलाइएको छ। विद्यालयभित्र व्यवस्थित नर्सिङ कक्षासहित नर्सिङ सेवा उपलब्ध गराइएको छ भने विद्यालयको नर्स, विज्ञहरू र शिक्षकहरूको नेतृत्वमा बेला विद्यार्थीहरूलाई मनोपरामर्शको समेत व्यवस्था गरिएको छ। विद्यार्थीहरूको शैक्षिक गुणस्तर सुधार, विद्यार्थीहरूको विद्यार्थीहरूको लागि अतिरिक्त कक्षाको व्यवस्था गरिएको छ। समयको राष्ट्रिय विद्यालय शिक्षकहरूको प्रविधि बनाउनु भएको प्रोजेक्टर, स्मार्ट बोर्ड, डिजिटल बोर्डको प्रयोग सुरुवात गरेको छ र भविष्यमा यसलाई थप विस्तार गरिने छ। विद्यार्थीको सिकाइ सुधारको लागि होमवर्क डायरी वितरण र कक्षा 8 9 10 को लागि साप्ताहिक परीक्षाको प्रबन्ध मिलाइएको छ। अभिभावक भेला तथा अतिरिक्त कार्यक्रम पटक पटक सञ्चालन गरी सिकाइ सुधारको थप प्रयत्न जारी राखिएको छ। सबै कक्षाहरूलाई व्यवस्थित पार्न सिएमसी निर्माण गरी कक्षा शिक्षकलाई उक्त कक्षाको व्यवस्थापकीय जिम्मेवारी प्रदान गरिएको छ। प्रशासनिक तथा शैक्षिक क्रियाकलाप सुव्यवस्थित पार्न विभिन्न विभागहरू निर्माण गरी इन्चार्जहरूको व्यवस्था गरिएको छ। विद्यालयभित्र र बाहिर अवाञ्छित गतिविधि हुन नदिन तथा कक्षाभित्रको गतिविधिमाथि समेत निगरानी तथा अमलदारी मिलाइएको छ। विद्यालयको अब वर्तमान समस्याहरू के के छन् त? अहिलेसम्म पनि हामीलाई केही विषयको प्रवर्धक शिक्षकहरू व्यवस्था हुन सकेको छैन। विद्यालयको नियमित आयोजन नहुँदा शैक्षिक सामग्री, अतिरिक्तका सञ्चालन र अन्य सुविधा व्यवस्थापनमा कठिनाइ भएको छ। विद्यार्थी भर्ना सङ्ख्या थप कक्षा बढाएर शिक्षण व्यवस्थापनमा कठिनाइ भएको छ। विद्यालय हातामा खुल्ला ठाउँ कम भएकाले विद्यार्थीको माग अनुसार खेल मैदानको व्यवस्थापनमा कठिनाइ भएको छ। सबैको हातमा मोबाइल उपलब्धता र सामाजिक सञ्जालको अधिक दुरुपयोग तथा डिजिटल एडिक्सनकै कारण विद्यार्थीहरूमा सिकाइप्रतिको अलिक अधिक प्रवृत्ति बढ्दै गएको छ। विद्यार्थीहरूको बहुपक्षीय विकासका लागि नृत्य, खेलकुद, मनोपरामर्श लगायत कार्यक्रमका लागि दक्ष तथा निपुण शिक्षक कर्मचारी सामग्रीहरू व्यवस्थापनमा साथै सुरक्षाका लागि ठोस कार्यव्यवस्था।
मनको धोको सधैँ मनैमा भन्ने यो सुन्दर नृत्यको भिडियो लिङ्क डान्स टु भनेर मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर पुरै डान्स हेर्न सक्नुहुनेछ है।
अतिथिज्यूहरू, अतिथिज्यूहरू एवं अभिभावकज्यूहरू सँगसँगै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रज्यूहरू।
सबैलाई स्वागत छ। हाम्रो यो चाहिँ एचएम टिम हो है, हामी देख्न सक्छौँ तपाईँहरूले।
देख्न सक्नुहुन्छ।
म्यानेजर चाहिँ चोर हो। जे भए म्यानेजर त हो नि।
Thank you.
बाजा व्यवस्थापनको जिम्मेवारी वहन गर्दै कक्षा 11 र 12 का होटल म्यानेजमेन्टका विद्यार्थी भाइ बहिनीहरू।
सम्पूर्ण अतिथिज्यूहरू, यस विद्यालयको डाइनामिक लिडर, एजुकेसन लिडर आज यतिको अवस्थासम्म पुर्याउन सफल हुनुभएको छ आदरणीय मिन सर, विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका आदरणीय प्रज्यूहरू, विद्यालयका शिक्षक मित्रहरू, अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू सम्पूर्ण।
नेपालीको छातीमा हिमाली छाया छ बोलको गीतमा अत्यन्तै रमाइलो नृत्य प्रस्तुत गर्नुभएको थियो शिक्षक शिक्षिकाहरूले। यसको भिडियो लिङ्क डिस्क्रिप्सनमा डान्स 3 मा राखिदिएको छु, त्यहीँ हेर्नुहोला है।
वार्षिक समारोह, वार्षिक उत्सव भन्ने बित्तिकै अभिभावक, विद्यार्थी र शिक्षक।
सिद्धिमङ्गल माध्यमिक विद्यालयको 69औं अभिभावक दिवस एवं वार्षिकोत्सव एवं यो 2081 को अभिभावक दिवसको यो दोस्रो दिनको भव्य समारोहको आदरणीय सभापतिज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नगर प्रमुख हरिगोविन्द श्रेष्ठज्यू, विद्यालयले आमन्त्रण गर्नुभएका सम्पूर्ण शिक्षाप्रेमी विशिष्ट अतिथि महानुभावहरू।
कुनै भिडियोको पनि ओरिजिनल ट्र्याक राख्न कपिराइटको कारणले सकिएको छैन। यो भिडियोको पनि डान्स 4 भनेर मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु।
विभिन्न विद्यालयबाट पाल्नुभएका प्रहरीज्यूहरू र विभिन्न पार्टीबाट उपस्थित हुनुभएका पार्टी पङ्क्तिका अध्यक्ष एवं सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट आउनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं सदस्यज्यूहरू, एन प्याप्सन शिक्षक सङ्गठनका विभिन्न तह तबकामा बस्नुभएका आदरणीय अतिथि अध्यक्ष एवं सदस्यज्यूहरू र यहाँ उपस्थित।
नेवारी बाजासहितको उत्कृष्ट नेवारी संस्कृति झल्किने यो डान्सको भिडियो डान्स 5 डिस्क्रिप्सनमा हेर्नुहोला है।
हामीले आजको यस वार्षिक उत्सवको यो विशेष अवसर पारेर दिवंगत लक्ष्मी सरप्रति मरणोपरान्त सम्मान गर्न लागिरहेका छौँ र सो सम्मान ग्रहण गर्नको लागि आदरणीय स्वर्गीय लक्ष्मी सरका सहोदर दाजु बुद्धिबहादुर महर्जनज्यू र उहाँकी धर्मपत्नी टुयुचा महर्जनज्यूलाई म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूको सम्मान गरिँदै त्यस्तै विभिन्न विधाहरूमा शिक्षक शिक्षिकाहरूलाई सम्मान गरिँदै विशेष अतिथि तथा अतिथिहरूलाई मायाको चिनो प्रदान गरिँदै यो एक फरक खालको प्रस्तुति, महिला हिंसा विरुद्धको एउटा आवाज, न्याय हराएको देशमा यस्तो खालको नृत्यको ठुलो भूमिका रहने गर्दछ। त्यसैले यसलाई मैले डान्स 6 भनेर डिस्क्रिप्सनमा राखेको छु। अत्यन्तै मर्मस्पर्शी यो नृत्यलाई एकपटक अवश्य हेर्नुहोला। साना नानीहरूको एकदमै राम्रो नृत्य, वेशभूषामा सजिएका यी नानीहरूको नृत्यलाई मैले डान्स 7 भनेर डिस्क्रिप्सनमा राखिदिएको छु है।
मेरो बुद्ध माध्यमिक विद्यालय र मेरो एउटा प्रिन्सिपल एसोसिएसनको तर्फबाट। Thank you.
अब पालो उत्कृष्ट अभिभावक सम्मानको। त्यस्तै क्रमैसँग विद्यार्थीहरूको पनि सम्मानको पालो अगाडि बढ्दैछ। रमाइलो वातावरण बनाउँदै खाजा वितरण गरिरहेका छन् यी होटल म्यानेजमेन्टका भाइबहिनीहरू। थारू संस्कृतिलाई प्रतिनिधित्व गर्दै देखाइएको यो सुन्दर नृत्य मैले डिस्क्रिप्सनमा डान्स 8 भनेर राखेको छु, त्यहीँ गएर भिडियो पुरा हेरिदिनु होला है।
वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, जिल्ला समन्वय समिति सदस्यज्यूहरू र विभिन्न विद्यालयका प्रज्यूहरू, विद्यालय समितिका व्यवस्थापन समितिका सदस्यज्यूहरू र अगाडि ड्यासमा आसीन आदरणीय व्यक्तित्वज्यूहरू, अतिथिगणहरू, अभिभावकज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, स्काउट भाइ बहिनीहरू, ज्ञान अभिवादन नमस्कार टक्राउन चाहन्छु। नमस्कार, जोजोलोपा। आजको हामी यस गरिमामय।
वटा सिल्भर मेडल र 12वटा ब्रोन्ज मेडल सहित जम्मा 31वटा पदक हासिल गर्दै यस वर्ष समग्रमा चौथो स्थान हासिल गर्न सफल भएको छ। त्यस्तै गरेर रेड हाउसले 8वटा गोल्ड मेडल, 12वटा सिल्भर मेडल, 9वटा ब्रोन्ज मेडल गरी जम्मा 29वटा मेडल हासिल गर्दै तृतीय स्थान प्राप्त गर्न सफल भएको छ। त्यस्तै गरेर येलो हाउसले 12वटा गोल्ड मेडल, 2वटा सिल्भर मेडल र 10वटा ब्रोन्ज मेडल सहित जम्मा 24वटा मेडल हासिल गर्दै द्वितीय स्थान हासिल गर्न सफल भएको छ। प्रथम को भयो? ब्लू हाउस हैन? ठिक छ। ब्लू हाउसले जम्मा 16वटा गोल्ड मेडल, 10वटा सिल्भर मेडल र 8वटा ब्रोन्ज मेडल सहित 34वटा जम्मा पदक संख्या हासिल गरेर यस वर्षको प्रथम अर्थात् उत्कृष्ट सदन हुन सफल भएको छ।
विजेता ब्लू हाउसका क्याप्टेन तथा भाइस क्याप्टेनलाई प्रमाणपत्र साथै नगद पुरस्कार प्रदान गरिँदै। ब्लू हाउसका हाउस टिचर साथै विद्यार्थीहरूलाई रनिङ सिल प्रदान गरिँदै। विद्यालयको निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने अतिथिजनहरूलाई मायाको चिनो प्रदान गरिँदै। विद्यार्थी भाइहरूको अत्यन्तै रमाइलो नृत्य, सुन्दर नृत्य छ यो। यसलाई मैले डान्स 9 भनेर डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु है।
69को वार्षिक उत्सवका प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र अतिथिज्यू र शिक्षक शिक्षिकाज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यू र विद्यार्थी भाइ बहिनीहरू सबैलाई जोजोल्पा नमस्कार। हुन त हाम्रो कार्यक्रम अब 4-5 घन्टै भइसक्यो, सबैले थकै पनि लागिसकेको होला। त्यस कारणले मैले भन्नुपर्ने सबै चिज प्रिन्सिपल सर र अग्रज वक्ताहरूले सबै भनिसक्नु भएको छ, त्यसैले म बोल्दैन धेरै। तैपनि अन्तमा म के भन्न चाहन्छु भने म अलिकति यो स्कुललाई सहयोग गरेर जान चाहन्छु, किनभने मेरो चाहिँ अब पेसा त मेरो केही छैन, म सधैँ समाजसेवीमै 20-30 वर्ष म बितिसक्यो। तैपनि म मेरो बिमाबाट अलिकति पैसा जम्मा भएको कारणले गर्दा म बिमामा जम्मा आएको पैसामा चाहिँ म 4 भागमा एक भाग चाहिँ म 50,000 चाहिँ यो स्कुललाई चाहिँ अक्षय कोषको लागि म दिन वचनबद्ध गर्दै म यो आजको कार्यक्रममा उपस्थित भएका सम्पूर्णलाई चाहिँ म मुरी मुरी धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
ल, हाम्रो औपचारिक कार्यक्रम सकिएको छ। दिनभरिको थकान मेट्नको लागि भए पनि एकछिन रमाइलो माहौल बनाउने मनसाय बोकेर म पनि क्यामेरा जिम्मा लगाएर एकछिन जानी नजानी ग्राउन्डमा नाच्न थालेँ।
उफ्रिन थालेँ। यही रमाइलो छ, यही हो हाम्रो रमाइलो। कति खुसी छन् हामी उफ्रिदिँदाखेरि नानी बाबुहरू, उनीहरू पनि रमाइरहेका छन्। आउनुहोस् एकैछिन सबैजना यहीँ रमाइलो गरौँ, यहीँ नाचौँ। ओरिजिनल गीतकै भिडियो हाल्नलाई धेरै मन थियो, तर के गर्ने, युट्युबको पोलिसी मान्नै पर्छ। कपिराइटको कारणले गर्दा अरूको गीत राख्न मिल्दैन। मैले यी डान्सहरू, यी फ्री डान्सहरूका भिडियोका क्लिपहरू पनि मेरो फेसबुक पेजमै सबै अपलोड गर्नेछु र त्यही लिङ्कलाई म यहाँ डिस्क्रिप्सनमा फ्री डान्स भनेर राखिदिनेछु। सबैजनाले त्यहीँ गएर हेरिदिनु होला, रमाइलो गरिदिनु होला। आजको यो रमाइलो कार्यक्रम अत्यन्तै सौहार्दपूर्ण, सभ्य र भव्य वातावरणमा समापन भएको छ। सबैजना एकैछिन थकाइ बिर्सिएर खुसियाली मनाउनमा व्यस्त देखिन्छन्। म पनि यस्तै यस्तै रमाइलो गर्दै गर्दै अब मेरो भिडियोलाई अन्त्य गर्न तर्खरमा लागिरहेको छु। तपाईहरूले यति बेरसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। म कुनै त्यस्तो प्रोफेसनल भिडियो बनाउने व्यक्ति होइन, म पनि एउटा यही सिद्धिमङ्गलको हिस्सा हुँ, यहीँको एउटा शिक्षक हुँ। यस्तै सामान्य भिडियोहरू बनाउने गर्छु। यहाँ कहीँ कतै कुनै कमजोरीहरू भएमा म माफी चाहन्छु। आजलाई यहाँहरूबाट म बिदा हुन चाहन्छु। फेरि अर्को कुनै अवसरमा म फेरि पुनः अर्को भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।